I hope सबैजना सन्चै हुनुहुन्छ होला। पनि ठिकै फाइन छु। स्वागत छ हजुरलाई नयाँ भिडियोमा। अब त के गर्ने, धारा आयो कि यति बिहानै भर्खर त्यो के भन्छ नि, ढोकामा पानी सानी राखेर दुध ल्याउन लाग्छु, धारा आइसक्यो। अब कति चिसो हुन्छ, त्यतादेखि पानी बोक्नुपर्छ, एकदम चिसो हुन्छ भने यस्तो छ हालत। हिजो पानी जस्तो परेको थियो कि सिधै भएको, तुसारो छपक्कै पर्छ क्या भनेको, परेन है। म त सेतै हुन्छ होला भनेको थिएँ रे, भएन कि। तर भुइँ कस्तो भिजी छ है यस्तो। पानी पऱ्यो भने त हाम्रो त बिजोक हुन्छ। तोरी बिगाएर छ, एउटा बारीको तोरी छिने ह, अरू चाहिँ त छिने होइन। अनि के भन्छ अरे, पराल बिगार्छ, किनकि पराल दुई दुई ठाउँको पराल लिएकै छैन, त्यस्तै छ अहिलेसम्म। ओ my God, एक ठाउँको मात्रै ल्यायो, सब डामाडोल हुन्छ, कम धवला बोक्ने। ड्युटी सुरु, पानी बोक्ने। माथि पसल गएर आएँ, नानीले दाल पठाइदिएर रहेछ बाबुलाई। मैले दाल छैन भनेको थिएँ नि त, दाल छैन पसल जाने झ्याउ लाग्छ भनेको थिएँ, अनि उहीँबाट पठाइदिएर रहेछ। त्यो पनि फेरि धेरै होला, आधा केजी पठाइदिएको थिएँ। अनि त्यो लिएर आएँ। मसुरको दाल छैन भनेको थिएँ कि मैले, मसुरको दाल पठाइदिएर रहेछ। धारा प्याक छ, यिनी पनि आइएछ त जर्किन बोकेर। कत्रो ड्रम बाबा, किन ठुलो ड्रम हो बाबा, पालो हान्न क्या, कसको हो यो? बौलाको? को बौलाको? आफूले आफूलाई बिहान बिहान बौला भन्नुहुन्छ अहिले त। कसले भन्ने तपाईँलाई बौला? मैले त भनेको छैन। जङ्गलमा त हामी पनि पुग्छ फेरि दाउरा फेर्न। अर्का घर तपाईँको कामै त्यही हो, मिस्त्रीको काम के हो? भत्क्या घरलाई बनाउने, बनाउने घरलाई भट्काउने, त्यही त हो नि। निकालिदिनुहुन्छ कि म गाग्री भर्थेँ खानेपानी। अङ्कल, यो निकाल्नुहुन्थ्यो कि म पानी भर्थेँ के? कति लाग्नुहुने? आ चिसो भयो। यस्तो मान्छे चाहियो क्या मलाई। बाबा बाबा बा बाबा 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 नुनु गोला बाबा नुनु गोला बाबा बाबा नुनु गोला बाबा बाबा। यस्तो चिसो गरे कति सता होला।
प्याज खाना नि हालेको क्या आज मम्मीले। म हाल्ने भनेर आउने भनेको थिएँ, अनि बाबु सुताउँदा सुताइ म नि गरेर सुतिगएछु। मम्मीले लिएर आउनुभएछ कतिखेर खेर खाएर पारेर। अनि सोधेको मम्मीलाई, तिमीहरूको जाँगर छ र म गएर हालेको भनेर थर्काइदिनु भयो भने एकचोटि। आलु कोट्याउन आएको आउँछन् कि नै छैनन् भन्नुहुन्थ्यो। त्यही पनि अब सब्जी बनाउने मान्छेलाई त गाह्रै हुन्छ नि त, खाना बनाउने मान्छेलाई के सब्जी भन्नाले पनि। अनि त्यही भएर के थाहा छन् कि भनेर आएको। सबै त कोट्याइसक्यो रहेछ। हामी एकैचोटि खन्नै दिनुहुन्न क्या मम्मीले, कहिले अर्जेन्ट भयो बेला कोट्याएर लग्नुपर्छ भन्नुहुन्छ। यस्तै खन्नु भयो। यो मुला नखनिन्छ अरे के, यो खन्यो भने चाहिँ मुला नखन्ने अरे, पछि सब्जी खानुहुन्छ अरे। त्यही भएर अनि कोट्याएर लानु, कहाँबाट कोट्याम। उफ, कति चिसो गरेछ हिजोदेखि, यति चिसो गरेछ नि, मलाई यस्तो रिस उठेछ। के गर्नु र खै, बच्चाको कपडै सुक्दैनन्। यस्तो रिस उठ्छ मलाई त कतिखेर त यो मौसमलाई देखेर पनि। रातो होकेर डाइपर लगाइदिएको छु, एउटै डाइपर थियो त्यही लगाइदिएको, किन्नु पर्ने कि अरू। अब त्यही त भन्छु त म, गरिब भएर जन्मेपछि के के सहनुपर्छ सहनुपर्छ, न धनी छु न गरिब छु, मिडल क्लास फ्यामिलीलाई गाह्रै हुन्छ भनेर। डाइपर किन्नु पनि पैसा चाहिन्छ नि त, फ्रीमा आउँदैन। आलु पो कसरी खन्नु, कहाँ बोट छन् भनेर। यो पोहोर चाहिँ कस्तो फलेको थियो है, अहिले फले छैन। यस्तो मुला त एउटा आलुको बोटै देखिनँ, अनि कहाँबाट होला नि कि है। इ बोट आलुको रोग लाएर सबै कुहिएर मरेर हर हर भएन, राम नाम सत्य भयो नि आलुको त। रिस उठ्ने, किन यति रिस उठ्दा मलाई। रोपेको यत्रो आलु, फलेको यत्रो आलु, यो रोपेको फाइदा भयो, यस्तो फाइदा भयो भिक्कारमा। यही आलु अब यो खाना ठिक कि यो खाना ठिक हो? कस्तो हो कि, किन फले छैन? नफल्ने कि। त्यो सबै दाउराहरू आगो बालेर हो के तनु अस्ति परबिनले हत्त भयो नि हाम्रै दाउरा लगिदियो भने। हामी अन्त खोज्न जान्छौँ, अन्तकाले हाम्रो बाँस लगिदिने। कस्तो पिरो। अझ मैले देखाएको थिइनँ, म त्यहाँ आलु कोट्याइरहेको, अनि कसले ठकठक पारिरहेको थियो कि, हो उतैतिर होला ठकठक पारेको कसले होला र भनेर मम्मीले उहाँबाट देखेको, त्यहाँबाट यसरी चिच्याउनु भयो, त्यहाँ दाउरा लगिरहेछन् कि हेर्छिस् भनेर हा गर्छु ढङ्गैसँग नथाहा पाएर के मैले अब को आउला र भन्ने भयो नि त, मलाई थाहा पाएन। लास्टमा आफ्नै मान्छे रहेछ दाउरा लग्ने उता झन्डै मार्ने मलाई। साँझ मम्मीले यति सुनाउनुहुन्छ, मलाई थाहा राम्रोसँग, उति गएर पनि नहेर्ने यता त्यता बारी भनेर। झन् त यता नआएर तिनीहरूले बाख्राहरूले कस्तो तोरी खाइदिया हुन्छ, तिमीहरू गएर हेर्दिनौ हेर्दिनौ भन्नुहुन्छ। झन् आज झन् आ बेला दाउरै लगिदिए कि कस्तो होला, कति गाली खाने हो मैले साँझ, कति गाली गर्नुहुन्छ मलाई टन्नै, मलाई थाहा राम्रोसँग। हुन त मेरो के गल्ती है भनेर नभनौँ, आफ्नै गल्ती हो, हेर्नुपर्छ नि आफ्नो बारीहरू त यताउता। यतिकै आलु खनेको थिएँ कि यहाँ खनिरहेको थिएँ, उहाँ त्यस्तो काटिरहेको थियो त्यहाँ बाँसमा, ट्वाक ट्वाक गरेर त सुने पनि खुर्पा लिएर आएर रहेछ नि, तर मैले वास्ता गरेन कि मतलब गरेन, नै गाली खाइयो।
बाबा बाबा बाबा। ल निद्रा हा, यसलाई बिस्तारामा लगेर नसुत्दा सुत्दैन क्या, यस्तै बाबा बाबा गरिराख्छ। जा तेरो बाला पोला सुताएर यस्तो दुध खुवाउने रे, यस्तो यस्तो गराउने र अनि बल्ल सुत्छ अरे। निद लागेर फेरि आँखा यस्तो आउने रल्लो पऱ्यो भन्ने नि, त्यही पनि बाबा बाबा गरिरहन्छ। अन्टीहरू गएको थियौँ आगो ताप्न। अब कर के हेर्छ यसले यस्तरी गरे चिसोमा यस्तो मौसममा यस्तो गरे आलु पोखेर यस्तो भयो यो बुढी यता नै। ले त गर्नु गरेछ छाने बा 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 यता हेर बा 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 खै त बा छाने छाने छाना छाना देवांशु ए देवांशु बा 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 म्याउ। यतै हेर्दैन क्या मैले त गन्ती गर्दैन त्यसले त। म्याउ बा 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 बु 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 बु। ओ भुरभुर बुलु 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 बुलु। यति गाली खायो, यति गाली खायो, यति गाली खायो। बाहिर हुनुहुन्छ त्यहाँ त। आगो ताप्नु लाग्नु भयो, आगो ताप्नु लाग्नु भयो। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.